तपाईहरू हेर्दै हुनुहुन्छ ई खबरनेट न्युज बुलेटिन। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
सीमित स्रोतबीच सीमान्तकृत वर्गलाई प्राथमिकतामा राखेर बजेट प्रस्ताव गरेका छौँ, मन्त्री वादी। दूरसञ्चार क्षेत्रको अनियमिततामा शून्य सहनशीलता अपनाउँछौँ, मन्त्री तिमल्सिना। जोखिमयुक्त बस्तीलाई विकल्प बिनै उठाउन मिल्दैन, इन्दिरा राणा मगर। समस्याग्रस्त गौतम श्री सहकारीका ऋणीहरूको नाम सार्वजनिक। मधेसका मुख्यमन्त्री यादवले पाए विश्वासको मत। उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा वैद्य र कोषाध्यक्ष प्रधान निर्वाचित। नवलपरासी पश्चिमका कांग्रेस नेता अग्रहरी रासपा प्रवेश। यसै वर्ष सम्पन्न हुन सक्ने आयोजनालाई बजेटमा प्राथमिकता दिन्छौँ, अर्थमन्त्री डाक्टर वाग्ले। बागमती प्रदेशको बजेट अधिवेशन जेठ 11 गतेदेखि सुरु गर्ने सिफारिस। शिक्षा मन्त्री पोखरेल र बेलायती मन्त्री मल्होत्रा बीच शिष्टाचार भेटवार्ता। संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदलले संविधान संशोधनमा माग्यो आम नागरिकको सुझाव। नेपाली चियाको भारत निर्यातको अवरोध हटेको सरकारको दावी। अनाधिकृत रूपमा डाक्टरको प्रयोग गरेर उपचार नगर्न मेडिकल काउन्सिलको चेतावनी। चेम्बरले भन्यो, सार्वजनिक सवारी साधनको दर्ता रोक्काले व्यावसायिक वातावरणप्रति नकारात्मक सन्देश गयो। नेप्से 16.38 अङ्कले बढ्यो, 4 अर्ब 49 करोडको कारोबार। अमेरिका विरुद्ध नेपालको शानदार 122 रनको जित। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी नियुक्त लिएका शिक्षक विरुद्ध मुद्दा दायर। जेठ 14 गते सार्वजनिक बिदा हुने। राष्ट्र बैंकले तरलता व्यवस्थापन गर्न 100 अर्ब निक्षेप संकलन गर्दै। कर्णाली पर्यटन महोत्सव, नेपाल भारतका पर्यटक सहभागी। कालीकोटमा विद्यालय पुनर्निर्माण गर्न जुटे अस्ट्रेलियाका नेपाली। तालिम लिइरहेका 8 जना सशस्त्र प्रहरी जवान बेहोस। सगरमाथा माराथनमा आएका अमेरिकी नागरिकलाई लेक लागेपछि उद्धार। धादिङबाट करिब 80 किलो क्रिस्टल सहित एकजना पक्रौ। उच्च स्तरमा समृद्ध बनाइएको युरेनियम विदेश नपठाउन इरानी सर्वोच्च नेताको आदेश। पाकिस्तानमा पनि खोलियो कक्रोच जनता पार्टी।
आजको लागि यति नै। यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।